मलाई चाहिँ लाग्छ धरती देखाउने जन्म दिने आमा बाबालाई माया गर्नलाई के पहाड उचाल्नुपर्छ, के सुनको झिक्का दिनुपर्छ र? मन दिए पुग्ने, आफूले जे पाकेको छ बाँडीचुरी खाउँ।
तपाईँलाई यस्तो पनि लाग्छ पक्कै दिलशोभा आमा कि आमा बाबाले माया पाउने आश्रय घर त मुख्य रूपमा त उनीहरूको आफ्नो घर हो, त्यसकारण यो देशमा कुनै दिन वृद्धाश्रमहरू बन्द हुन् अनि आमाहरू सबैले आफ्नै घरमा माया पाउन्, तपाईँलाई त्यस्तो त लाग्छ? त्यस्तो बनाउन चाहिँ कस्तो गर्नुपर्छ?
मरेको भोलिपल्ट बत्ती लिएर तेल लिएर बत्ती बाल्न जान्छन्, अलिकति सानो बत्ती बालुन्जेल यो बुढियाले कति बत्ती बालिरह, कति बालिरह, पैसा तिर्नुपर्छ भने थाहा छैन भनेको पनि मैले सुने। त्यसरी होइन, बुढाबुढी आमाहरूलाई सानो जिरोवार भए पनि बत्ती बालिदिउँ। यो आमाहरूलाई चाहिँ पानी धारा जति पानी चलिरहे पनि त्यो खेर नजाने गरेर भाँडो थापिदिउँ। यो किन्नुपर्ने पानी कति गरिरहेको यो बुढियाले भनेर नभन्नुहोस् कसैले पनि। धरती देखाउने आमा बाबालाई माया गर्न कुनै गाह्रो छैन, कति गाह्रो छैन। आफ्नो नखाएर बाँचुन्जेल मर्ला कि भनेर कति माया गरेर हुर्काएको। त्यस्तो छोराछोरीले जे पाए त्यो बोल्दाखेरि दुःख लाग्छ। त्यस्तो नगरोस् कसैले पनि। आफ्नो धरती देखाउने आमा बाबाले सबैले माया गरोस्। जे चिज आफूले खाएको छ बाँडीचुरी खाउँ, आमा आज यति छ यो मात्रै खाउँ भनेर त्यति भन्न पनि गाह्रो हुन्छ। कुन चाहिँ आमाले चाहिँ बाउले चाहिँ मलाई यही चाहियो भन्ला भन्दैन नि। आफ्नो छोराछोरीले आज मेरो छोराको कमाइ छैन, गुन्द्रुक भात भए पनि मिठो गरेर खाउँ भन्ने बाबा मम्मीलाई माया गर्नलाई गाह्रो हुन्छ। त्यस्तो नहोस्। यो छोराछोरी भनेको यस्तो गरेर हुर्काएको छोराछोरीले नहेर्दाखेरि दुःख लाग्दैन? धेरै दुःख लाग्छ। त्यस्तो नहोस्, कसैले पनि नगरोस्। केही गाह्रो छैन, केही गाह्रो छैन। प्रेमिकाले जस्तै माया गरौँ आमा बाबालाई, मलाई चाहिँ त्यही भन्नु छ। त्यस्तै माया गरिदियो भने यो धरतीमा कुनै आश्रमै चाहिँदैन, कुनै आश्रमै चाहिँदैन।